युवाहरू, हाम्रा दिदीबहिनीहरू, हाम्रा दाजुभाइहरू, हाम्रा नानीहरू, हाम्रा जवान जवानी सबै प्रभु एनसिसी मण्डलीका सबै परिवार प्रभु र विश्व मण्डलीका परिवार प्रभु तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँछु प्रभु, किनभने हरेक कुराहरूबाट तपाईँले सुरक्षित
मेरैबाट सुरु गर्छु है। मैले यो 2024मा तपाईँहरूको हृदय दुखाएको छु भने है, म तपाईँलाई क्षमा माग्न चाहन्छु। ल, मलाई क्षमा दिनुहोस् है ल, सबैजनाले। ल, म तपाईँलाई सरी भन्न चाहन्छु, म क्षमा माग्न चाहन्छु है। म पनि शरीरमा छु, संसारमा छु, कतिवटा कुरामा म चुक्छु होइन, कतिवटा कुरा मैले घोच्ने कुरा गरेँ होला, चित्त दुख्ने कुरा गरेँ होला। विशेष हाम्रो एल्डर बा, बहिनी निशा, सुशीला, हाम्रो यता बहिनी यशोदा, यो छ्यामा, शर्मिला बहिनी, पूजन, यो दुईजना केटा बाबु ल है। ल, क्षमा दिने लिने गर्नुपर्छ यो समयमा चाहिँ। ल, मलाई क्षमा दिनुहोस् है मन छ। ल, मलाई है केही कुरामा चुक्यो भने है, ल हामीलाई क्षमा दिनु है, दिनुहोस् है।
ल, धन्यवाद।
मेरो गल्तीहरू। कमल सर
हेर्दामा कुचे कुचे, मुख चलाउँदा कुचे कुचे है, मलाई माफ गर्नु होला।
एकअर्काले राम्रोसँगले माग्नुहोस्।
खोइ एल्डर भाइ, यहाँ त एल्डर यहाँसँग त क्षमा मागेकै देखिएन नि त।
खोइ अङ्कललाई मात्र
त्यो भन्नुभएको छ क्या क्षमा माग्नु भनेर। यो हो नि त तरिका।
रिसाए पनि
क्षमा माग्नु हो त्यसरी। गुड हो यसरी है।
क्षमा गर्नुहोस् मलाई है, कुनै कुरामा चित्त दुख होला।
अब ठिकै
देख्न बाली छ। मैले यो सङ्गतिकोहरू चाहिँ केही पनि खिचिनँ, यो अब बाहिरको मात्रै म देखाउन लागिरहेको छु। आगो बालेर तयारी सबैजना यहाँ बसिरहेको अवस्था छ। अब यहाँनिर हामी प्रतिज्ञा पत्र तान्नेछौँ र क्यान्डल बाल्ने पनि छौँ अनि प्रार्थना हुनेछ न्यु इयरलाई welcome गर्नको लागि।
ठ्याक्कै बज्यो कि। अब प्रभु येशू, हामी तपाईँको चरणमा आउँछौँ अनि प्रभु, यो 2024मा प्रभु हाम्रो पापहरू, अधर्महरू हामीले क्षमा लिने दिनेहरू गरिसकेको छौँ अनि हाम्रो पापहरू सबै यो कागजमा लेखेको छु प्रभु।
यहाँ हामीले 24 सालमा गरेका जुन हामीले नराम्रो कुराहरू गरेछौँ, यसलाई हामी 24मा गरेका नराम्रो पापहरूलाई हामी यहाँ लेखेको छौँ। यो कागजमा लेखेको छौँ, मसँग पनि छ। अब यहाँ आगोमा जलाउँदैछौँ। अहिले प्रार्थना भइरहेको छ आगोभन्दा अगाडि।
यो कागजमा लेखेको यो हाम्रो पापहरू, अधर्महरू, हाम्रो गल्तीहरू, हामीले छुट्नु नसकेको कुराहरू, हाम्रो कुलतहरू, हाम्रो कतिवटा व्यवहारहरू सबै यो कागजमा लेखेर आज यो आगोमा, यो पवित्र आत्माको आगोमा जलाउँदैछौँ हामी सबैले र सबैले लाउनेछौँ। आमेन, आमेन। ल जलाइदिउँ।
ए
ल ल, येशूको नाममा।
यो चाहिँ हामीले जलाइदिएको।
त्यो फर्केर आउँदैछ, त्यो कसको हो? ल क्यान्डल कसको हो?
लो हे रिस घमण्ड हत्या कुनै के को नराम्रो कुराहरू आजदेखि जलाइयो।
ल ल ल ल, यो क्यान्डल बालौँ। ल अब सबैले
अब क्यान्डल पनि बाल्दैछ, क्यान्डल पनि छ मसँग। म पनि न्यु इयर त बाल्नु पऱ्यो।
सोनु ह्याप्पी बर्थडे।
आथा आथा आथा।
एकैछिन है, यो अब यो पत्र
मेरो त छैन।
ल हामी सबैले यसरी बालिसकेको छौँ।
ल यहाँ पत्रिका
मेरो पनि क्यान्डल यहाँ छ।
ल यो टिप्नु आउनु मजाले एउटा तान्नुहोस्।
लु लु लु
ल
ल अब यहाँ प्रतिज्ञा पत्र पनि तान्नुपर्ने छ।
यहाँ बस्नु।
ओ नो, मैले यो कसरी बोक्ने?
ल एउटा
यहाँ बेलुन पनि बोक्नु छ, प्रतिज्ञा पत्र पनि तान्नुपर्ने छ।
मेरो प्रतिज्ञा पत्र खै?
उहाँ बेलुन
बेलन बेलन
यहाँ प्रतिज्ञा पत्र तान्दै गरेको अवस्था छ।
पेन्सिल मात्रै पाएँ त।
ल हामी प्रार्थना गरौँ। ल फर्कियो
हजुर, ए पड्काउनु पऱ्यो, पड्काउनु पऱ्यो नि त, पड्काउनु पऱ्यो।
तैँले चिठी पाइस्? मैले प्रतिज्ञा पत्र नै तानेको छुइनँ हौ।
ए तान्नु न त।
गयो यार, यो त गयो।
ए
हावामा जानु न।
यहाँनिर यो बेलुन त उडाउने होइन, पड्काउने बेलुन पनि उडेर माथि गयो, भाग्यो।
ल प्रार्थना गर्छु। ल ल, यो प्रतिज्ञा पत्र तानेको छ। एकछिन है, म प्रार्थना गरिदिन्छु। ल सबैजनाको एउटा एउटा। आता त तपाईँले कहाँ तानेको?
तपाईँले पायो? यहाँ बच्चा ह्याप्पी बर्थडे अझै भएको छैन।
एउटा टिप्पल।
ल यहाँ बच्चा तिमी
मेरो त खतरा यहाँ टाइगर भएको परेछ।
खै मेना, येशू प्रभुको नाममा म
आमेन।
ल म प्रार्थना गर्छु। ल
हालेलुया।
भयो। स्वर्ग अनि पृथ्वीको मालिक प्रभु, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि प्रभु आज 2024लाई हामीले बिदा लिइसक्यौँ प्रभु।
यस प्रभु, अहिले
अनि 2025लाई हामीले welcome गरेको छौँ।
मेरो प्रतिज्ञा पत्र यो आएको छ।
यो 2025 एनसीसी चर्चमा प्रभु तपाईँले प्रशस्त
फोकस मिल्दैन, मेरो प्रतिज्ञा पत्र।
प्रभु यो 2025 भरि हाम्रो 100 जना आत्मा भरेको घोषणा गर्दछु। प्रभु येशूको नाममा हाम्रो एनसीसी चर्चमा 100वटा आत्मा बाँचेको घोषणा गर्छु प्रभु। धन्यवाद। अनि हाम्रो एक एक छोराछोरी जसरी क्यान्डल बालेर प्रभु जुन ज्योति बालेको छ, अनि प्रभु येशू तपाईँ ज्योति हुनुहुन्छ, अनि तपाईँ ज्योतिको छेउमा हामी बसेको छु प्रभु। हामीलाई सहायता गर्नुहोस्। हाम्रो एक एकको हो प्रभु यो 2025मा उन्नति हुन सकेको होस्, आशिष बर्सिन सकेको होस्, हाँकेको ताकेको चिताएको कुराहरू सबै कुरा चाहिँ प्रभु यो 2025मा पुरा हुन सकेको होस् प्रभु। अनि रोग बिमार अनि हरेक रूढी मार्कीहरू कुनैले पनि प्रभु 2025मा हाम्रो यो एनसीसी मण्डलीलाई आज जतिजना परिवार यहाँ थुप्रेको छ उहाँहरू कसैले पनि रोग बिमार नराम्रो हैजा रुडा मार्की कुनै घटनाहरू घट्न नसकेको होस् प्रभु। धन्यवाद महान परमेश्वर, तपाईँ ज्योति हुनुहुन्छ, पवित्र आत्मा, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद, सम्पूर्ण कुरा धन्यवाद दिँदै प्रभु हामी 2025लाई welcome गर्दै आशिष माग्छु येशू प्रभुको नाममा। आमेन। Happy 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 hallelujah.
Hallelujah.
यो क्यान्डल चाहिँ यतै राख्दा पनि भयो, आगोमा हाल्दा पनि भयो। ल, यो प्रतिज्ञा पत्र तपाईँहरूले घरमा लगेर बाइबलमा टिपी राख्दा पनि भयो, अनि कहीँ एक ठाउँ राम्रो ठाउँमा राख्नुहोस् ल। के के पाए ल आफै आफै हेर्नुहोस्।
ल मैले त यो पाएँ।
म तँलाई शिक्षा दिनेछु, त कुन मार्गमा हिँड्नुपर्ने सो तँलाई सिकाउनेछु। म तँलाई परामर्श दिनेछु र तँमाथि नजर राख्नेछु।
आमेन। सही परेछ, सही। ल
अब के पर्यो?
अब यता
मेरो तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यही गर्नेछु।
म पढ्थेँ।
आमेन। ल अरू
दाइको हाम्रो उता।
11:28। यसै कारण म तिमीहरूलाई भन्दछु, तिमीहरूले प्रार्थनामा जेसुकै माग्छौ सो पाएका छौ भन्ने विश्वास राख, त्यो तिमीहरूको हुनेछ।
आमेन। ल सही परेको छ, सही, ठिक।
निशाको लो, निशाको पढेर सुनाइदिउ।
मेरो चाहिँ हितोपदेश 3:6 चाहिँ आफ्ना सारा मार्गमा उहाँलाई सम्झी र उहाँले तेरा मार्गहरू सोझा तुल्याइदिनुहुनेछ। आमेन।
आमेन।
ताली। शर्मिलाको पढ्दै।
प्रस्थान 33:14 मेरो उपस्थिति तँसँग ज्यादै छ र म तँलाई विश्राम दिनेछु।
आमेन।
ल शर्मिला, परमेश्वरको उपस्थिति तिम्रो जीवनमा धेरै छ अनि तिमीले स्थान दिनु पर्यो क्या प्रभुलाई। हेर्नु त, एल्डरको
म त पढ्न आउँदैन, पढिदिनुहोस् त।
हाम्रो यो चाहिँ हाम्रो मित्र एल्डरज्यूको हो। अनि भजन सङ्ग्रह 51:11 परेछ, किनकि उहाँले आफ्नो स्वर्गदूतहरूलाई तिम्रो सब मार्गमा रक्षा गर्नलाई आशा दिनुहुनेछ।
आमेन। ल
त मेरो के परेछ भने
ल पास्टरज्यूको
धार्मिक मानिसले धेरै विपत्ति आइलाग्छ।
अब यसको त आमेन भन्नु भएन,
पढिसकेको छैन अझै।
तर परमप्रभुले त्यसलाई ती सबैबाट उद्धार दिनुहुन्छ।
आमेन।
औ खतरा, मलाई त
खतरा, ठिक पर्यो, ठिक।
भजन सङ्ग्रह 145:15 यस्तो लेखिएको छ, सबै प्राणीहरूका आँखाले तपाईँलाई देख्छन् अनि तपाईँले तिनीहरूको भोजन ठिक समयमा दिनुहुन्छ।
आमेन।
तिमीलाई खानेकुरा प्रभुले ठिक ठाउँमा दिन्छ। सङ्गति चाहिँ खोटो कुरो आइज।
भजन सङ्ग्रह 37:4 परेछ। परमप्रभुमा आनन्दित हौ र उहाँले तिम्रो मनोरथ पुरा गर्छ।
पुरा गर्छ।
आमेन।
ल दामी परेछ है।
सबैले आफ्नो चित्त बुझ्ने
यशोदाको।
उहाँको चाहिँ यस्तो परेछ।
यशोदा बहिनीको।
भजन सङ्ग्रह 34:18। पूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।
आमेन।
एकछिन ऊ छ्यामाको पढ्नु त पहिला।
ओके ल।
ठुलोको पहिला पढ्नु, अनि सानो।
भजन सङ्ग्रह 121:3।
उहाँको चाहिँ
उहाँले तिम्रा खुट्टा चिप्लनु दिनुहुने छैन।
आमेन।
रक्षा गर्नुहुनेछ।
वाउ, वाउ, वाउ।
कहिले उड्नु दिनुहुने छैन।
आमेन।
आमेन।
ल परमप्रभुले छ्यामालाई धेरै रक्षा गर्नुहुनेछ। अब उहाँ त बहिनीको पढ ल।
पढ।
मेरो यशैया 54:10 यसो लेखेको छ, पर्वतहरू हल्लाए र डाँडाहरू हटाइए तापनि मेरो निम्ति मेरो अटुट प्रेम हटाइने छैन, न त मेरो शान्तिको करार भङ्ग हुनेछ। तँलाई कृपा गर्नुहुने परमप्रभु भन्नुहुन्छ। आमेन।
आमेन।
लक्ष्मी।
यहाँ चाहिँ यशैया 41:10, यसैले नडरा, किनकि म तँसित छु, निरुत्साहित नहो, किनकि म तेरा परमेश्वर हुँ। म तँलाई बलियो पार्नेछु, म तँलाई सहायता गर्नेछु, तेरो धार्मिकताको दाहिने हातले तँलाई सम्हाल्नेछु।
आमेन। ल यता।
यो परमेश्वरबाट आएको कुरा है तिमीलाई।
यता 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 छिटो।
ल, मेरो चाहिँ आएको छ भजन सङ्ग्रह 35:5। हे मेरो शक्ति, म तपाईँलाई हेर्छु, हे परमेश्वर तपाईँ मेरो किल्ला।
आमेन। यसलाई यता सरसा बहिनीको।
मेरो चाहिँ मत्ती 7:7 आएको छ। माग त तिमीहरूले दिनेछ, खोज त तिमीहरूले भेटाउनेछौ, ढकढकाउ त तिमीहरूको निम्ति उघारिनेछ।
आमेन। ल यता।
यता अब केटाकेटी।
ए ल होइन, उहाँ लुइसाको, ल लुइसाको
भजन सङ्ग्रह 50:15। सङ्कष्टको दिनमा मलाई पुकार र म तँलाई छुटाउने छु र तैँले मेरो महिमा गर्नेछस्।
आमेन।
प्रभुको महिमा गर्छ है तैँले, बुझ्यौ?
ल यसको ल युनिसाको फेरि।
बिहानै बेलुका गएर प्रार्थना गर।
युनिसा
युनिसा चाहिँ यहाँ छ। युनिसा याकुब 1:5। पास्टर पढ्दै
कसैलाई भुतीको अभाव छ भने उदार
चित्तले, उदार चित्तले,
उदार चित्तसँग नछर्किकन दिनुहुने परमेश्वरलाई
मनार्थ
के भन्छ मनार्थ र त्यसलाई त्यो दिनेछ।
आमेन।
बिनिसाको पालो।
बिनिसा।
भजन सङ्ग्रह
बिनिसाले पढ्दै गर्ने, निसा बहिनी भित्र थुक्पामा जाँदै गर्ने, तताउँदै गर्नु।
तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन।
आमेन। ल
कस्तो दामी पत्री।
ल उसको अन्तिम छ, भन दुईजना।
3:26 यसो लेखेको छ, किनभने परमप्रभु नै तेरा साथ राख्नुहुनेछ र उहाँले तेरो खुट्टालाई पासोमा पर्नदेखि जोगाउनुहुनेछ।
आमेन। ल
भजन सङ्ग्रह 34:18। चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ।
आमेन।
ल यो समीरलाई परेको रहेछ।
समीर
यस दुखित मानिसले परमप्रभुलाई पुकार गर्यो अनि उहाँले सुन्नुभयो र त्यसलाई त्यसको सबै कष्टबाट बचाउनु भयो। आमेन।
आमेन। ल अब हामीले प्रतिज्ञा पत्रहरू सबैले तानिसकेको छ, ल पढि पनि सक्यौँ करिब करिब। अब एकजना अन्तिम छ होला, यो पढ्दै गर्छ, पार्टीले आफै पढ्दै हुन्छ। यो चाहिँ
भजन सङ्ग्रह 128 को 2 पद कृतिकाको हो यो। यहाँ लेखिएको छ वचनमा, तिमीले आफ्नो परिश्रमको फल खानेछस्, आशिष र सबै किसिमको त्यो फिलप तिमीले पाउनेछ। आमेन।
आमेन।
तिमीले त कस्तो
प्रतिज्ञा पत्र करिब करिब सबैले पढिसकेको अवस्था छ। अब चाहिँ हामी केही खाजा खाएर छुट्नेछौँ। हामीले 2025 साललाई स्वागत गरिसकेको अवस्था छ।
त्यो तिमीहरू राख न, बाइबल टिपिराख। त्यो तिमीहरूको पो त।
ल यहाँनिर शोभा बहिनीले तान्दै गरेको, शोभा बहिनीको पनि यहाँनिर हाम्रो सुशीला बहिनीले पढिदिँदै हुन्छ।
1 पत्रुस 5:6।
एकछिन है, एकछिन एकछिन एकछिन, यहाँ फोकस मिलेन, त्यहाँ तपाईँ अलिक हल्लिनु भएर एक मिनट है ल।
5:6मा यसो लेखिएको छ, यसकारण परमेश्वरको शक्तिशाली बाहुली मुनि तिमीहरू आफैलाई विनम्र तुल्याऊ र उहाँले उचित समयमा तिमीहरूलाई उच्च पार्नुहुनेछ।
1 पत्रुस 5:6।
आमेन।
आमेन।
भयो है, ल धन्यवाद। ल अब कुर्सीमा बसौँ, ल थुक्पा खाउँ है अब। ल थुक्पाको फोटो खिच्नु पर्छ।
कस्तो भयो?